श्री जगदम्बिकायै नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे। श्री सरस्वत्यै नमः। शरणमसि सुराणां सिद्धिविद्याधराणां मुनिमनुजपशूनां दस्युविस्त्रासितानां नृपतिगृहगतानां व्याधिभिः पीडितानां त्वमसि शरणमेका देवी दुर्गे प्रसीद। श्रीमहाकालि महालक्ष्मि महासरस्वती स्वरूपा त्रिगुणात्मिका जगत्जननी माताको 9-9 दिनसम्म व्रत धारण गर्नको कारण र महत्त्वका बारेमा केही कुराहरू राख्न गइरहेको छु। जय श्री राधे, जय गौ माता। धर्मानुरागी करुणामय सज्जनवृन्द, धर्मरत्न युट्युब च्यानल र नवराज पराजुली फेसबुक पेजमा यहाँलाई हार्दिक स्वागत छ। श्री राधा गोलोक बिहारी भगवान र सद्गुरुदेव भगवानका चरणकमलको वन्दना गर्दै आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा पूर्व यदि हजुरहरूले मेरो युट्युब च्यानल धर्मरत्नलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई पनि थिच्नुहोला भन्ने आग्रह गर्दै हामी विषयवस्तुमै केन्द्रित हौँ। संसारमा सबै प्राणीहरूका लागि मातृभावको महिमा सर्वश्रेष्ठ छ। मानवले सबैभन्दा अधिक श्रद्धा स्वाभाविक रूपमा माताको चरण कमलमा अर्पित गर्छन्, किनभने सर्वप्रथम माताको काखबाट नै लोकको दर्शनको सौभाग्य प्राप्त हुन्छ। त्यसैले माता नै सबै प्राणीहरूको सद्गुरुका रूपमा प्रतिष्ठित छन्। उनको करुणा र कृपा बालकहरूका लागि लौकिक तथा पारलौकिक कल्याणको आधार हो माताको कृपा। त्यसैले मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, यी श्रुति वाक्यहरूमा सबैभन्दा पहिलो माताको नै स्थान छ। जुन भगवती महाशक्ति स्वरूपिणी देवी तथा समष्टि सम्पूर्ण जगतको माता हुन्, उनै सम्पूर्ण लोक कल्याणको मार्ग प्रदर्शित गर्ने ज्ञान गुरु स्वरूपा पनि उनै नै हुन्। वास्तवमा महाशक्ति नै परब्रह्मको रूपमा प्रतिष्ठित छन् र विभिन्न रूपमा अनेक लीला गरिरहन्छन्। उनकै शक्तिले ब्रह्माले विश्वको सृजन गर्छन्, यानि कि उत्पत्ति गर्छन्, विष्णुले पालन गर्छन् र रुद्रले संहार गर्छन्। अतः यिनै जगतको सृजन, पालन र संहार गर्ने आदि नारायणी शक्ति हुन्। यिनै महाशक्ति नै नवदुर्गा तथा 10 महाविद्याका रूपमा प्रतिष्ठित छन् यिनै देवी, जस्तै अन्नपूर्णा, जगद्धात्री, कात्यायनी, ललिता, अम्बा, गायत्री, भुवनेश्वरी, काली, तारा, बगला, षोडशी, त्रिपुरा, धुमावती, मातङ्गी, कमला, पद्मावती, दुर्गा आदि अनन्य देवीहरू चाहिँ यिनै भगवतीका रूपहरू हुन्, यिनैका स्वरूप हुन्। यी अनेक नाम तर एक जगतजननी नै हुन्। यिनै शक्तिमती तथा शक्ति हुन्। नर पनि यिनै हुन् र नारी पनि यिनै नै हुन्। यिनै माता, धाता, पितामह आदि रूपमा अधिष्ठित छन्। अर्थात् परमात्मा स्वरूपिणी महाशक्ति नै विविध शक्तिहरूको रूपमा चाहिँ सर्वत्र क्रीडा गर्छिन्। शक्ति क्रीडा जगत सर्वम, अर्थात् सम्पूर्ण जगत नै शक्तिको लीला अथवा क्रीडा स्थल हो। शक्तिदेखि रहित सर्वशक्ति रहित हुनु नै शून्यतामा आउनु हो अथवा शून्य हुनु हो। शक्तिदेखि बाहेक शून्य मात्रै रहन्छ। शक्तिहीन मनुष्यलाई कहीँ पनि आदर गर्दैनन्। ध्रुव तथा प्रहलाद भक्ति शक्तिकै कारणले गर्दा पूजित भए। गोपिनीहरू प्रेम शक्तिका कारणले जगतमा पूजनीय भए। हनुमानजी तथा भीष्म ब्रह्मचर्य शक्तिका कारणले पूजनीय भए। वाल्मीकि तथा व्यास कवित्व शक्तिका कारणले, भीम तथा अर्जुन पराक्रम शक्तिका कारणले, हरिश्चन्द्र तथा युधिष्ठिर सत्य शक्तिका कारणले, शिवजी तथा पृथ्वीनारायण शाह आदि विभिन्न हाम्रा चाहिँ हस्तीहरू भए वीर शक्तिका कारणले पूजनीय भए। त्यसैले सम्पूर्ण जगत शक्तिको नै उपासक स्थल हो। यो सम्पूर्ण जगत बिना शक्ति केही पनि यहाँ हुनेवाला छैन। देवी भागवतमा भगवती स्वयं उद्घोष गर्छिन्। देवी भागवत महापुराणमा सर्वं खल्विदमेवाहं नान्यदस्ति सनातनम, अर्थात् समस्त जगत नै मै हुँ, मदेखि अतिरिक्त अन्य केही पनि सनातन तत्त्व छँदै छैन, ममै निज छ सबै। त्यसैले श्रीमद् देवी भागवत महापुराणको सार पनि यही हो कि हामीले आसक्ति त्यागेर वैराग्यतिर प्रवृत्त भई तथा सांसारिक बन्धनबाट चाहिँ मुक्त भएर एकमात्र पराम्बा भगवतीको चरणमा जानुपर्छ, अर्को गति छैन।
त्यसै कारणले यिनै भगवतीको चाहिँ वर्षमा अथवा सालभरमा एक सालमा चाहिँ चार चार पटक 9-9 दिनसम्म चाहिँ उपासना गरिन्छ। 9 चौको 36 दिन, टोटल 365 दिनमा। जस्तै चैत्र शुक्ल प्रतिपदादेखि दशमीसम्म एकपटक 9 दिन, अर्को आषाढ शुक्ल प्रतिपदादेखि दशमीसम्म, त्यसै गरी अर्को तेस्रो आश्विन शुक्ल प्रतिपदादेखि विजयादशमीसम्म र अर्को माघ शुक्ल प्रतिपदादेखि दशमीसम्मलाई चाहिँ सारस्वत नवरात्र पनि भनिन्छ। यसरी चाहिँ वर्षमा चार चार पटक जगतजननी दुर्गा माताको व्रत धारण गरिन्छ। दुर्गा देवीको व्रत धारण तथा उपासना ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारै वर्णमा स्त्री, पुरुष, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास यी चारै आश्रममा निरन्तर मनुष्यले चाहिँ सकाम भावले होस् अथवा निष्काम भावले सबैले गर्नुपर्छ। यो व्रत धारण गर्ने व्रतालुले चाहिँ पालन गर्नुपर्ने केही सामान्य नियमहरू चाहिँ ब्रह्मचर्यमा रहनुपर्छ अथवा ब्रह्मचर्यको पालना गर्नुपर्छ। पृथ्वी अथवा जमिनमा, भूमिमा शयन गर्नुपर्छ, भुइँमा सुत्नुपर्दछ, खाट आदि पलङमा सुत्नु हुँदैन। सामान्यतया सत्य बोल्नुपर्छ, जितेन्द्रिय रहनुपर्छ, माछा मासु खानु हुँदैन, लसुन प्याज खानु हुँदैन, मुला खानु हुँदैन, हिङ खानु हुँदैन, गाजर खानु हुँदैन। अर्थात् समग्रमा कुअन्नलाई त्याग्नुपर्छ, कुअन्न रहित हुनुपर्छ। फेरि अन्न अर्को पनि छ, भावदोष रहित युक्त अन्न खानुपर्छ। नित्य स्नान गरिसकेपछि सफा शुद्ध वस्त्र धारण गरेर मात्रै पूजन आजनमा चाहिँ लाग्नुपर्दछ। मनलाई चाहिँ शान्त राख्ने, सर्वदा विनयशील हुने, सरल चित्त, पवित्र, दयालु, कम बोल्ने, उदार मन हुनुपर्छ। विप्रद्रोही, पतित, संस्कारहीन, चाण्डाल, वेदविहीन कर्म गर्ने मनुष्य आदि इत्यादिहरूसँग चाहिँ वार्तालाप पनि गर्नु हुँदैन। यस्तासँग चाहिँ वेद, गाई, गुरु, ब्राह्मण, स्त्री, महापुरुष, देवताका भक्त आदिको निन्दा सुन्नु हुँदैन। नित्य गायत्री मन्त्रको, देवीको बीज मन्त्रको साथै नाम मन्त्रको जप गर्नुपर्दछ। भगवानका विष्णु सहस्रनाम, गोपाल सहस्रनाम पाठ गर्न सकिन्छ। अनि त्यसै गरी सकिन्छ भनेदेखि चाहिँ दुर्गा सप्तशती चण्डी पाठ, श्रीमद्देवी भागवत महापुराणको पाठ गर्नुपर्दछ। र ब्राह्मणद्वारा चाहिँ ब्राह्मणलाई बोलाएर चाहिँ सकिन्छ भने ब्राह्मणलाई बोलाएर लगाउने, अथवा त्यो पनि सम्भव भएन भने अन्तिम दिन चाहिँ हवन आदि कर्म गर्नका लागि चाहिँ ब्राह्मणलाई बोलाएर कर्म गराउने र कर्म गरिसकेपछि दान आदिले जे जति सकिन्छ गच्छे अनुसारको दान गरेर गुरुलाई चाहिँ बिदा गर्नुपर्दछ। जसको चरण कमलको धुली पाएर ब्रह्म समस्त संसारको रचना गर्छन्, भगवान विष्णु निरन्तर पालन गर्छन् र रुद्र संहार गर्छन्। अमृत सागरको तटमा कल्पवृक्षको वाटिकाबाट सुशोभित मणिद्वीपमा स्थित बहुवर्ण चित्रित चिन्तामणिमय भवनमा तथा परम शिवको हृदयमा विराजमान रहनेवाली र मन्द मन्द मुस्कानयुक्त मुखमण्डलवाली जगदम्बाको ध्यान गर्ने मनुष्य सांसारिक सुखको उपभोग गरेर अन्त्यमा निश्चय नै मोक्ष पद प्राप्त गर्दछ। यस्ता प्रकारले ब्रह्मा, विष्णु, शिव, इन्द्र आदि लगायतका देवताहरू एवं समस्त महर्षिहरूद्वारा पूजनीय मणिद्वीप निवासिनी भगवतीले संसारको कल्याण गर्दछिन्। यी जगत जननी माताले यस्ती सर्वचैतन्य रूपा तामाद्याम विद्याम च धीमहि बुद्धिम यानः प्रचोदयात। सर्वचेतना स्वरूपा आदिशक्ति तथा ब्रह्मविद्या स्वरूपिणी भगवती जगदम्बाको ध्यान गर्नका लागि हाम्रो बुद्धिलाई प्रेरणा दिउन् उनै जगतजननी माताले भन्दै सम्पूर्ण जगतजननी माताका उपासक, विश्व ब्रह्माण्डमा रहनुभएका समस्त देवीका भक्त सम्पूर्णलाई यो 2081 सालको विजयादशमीको मङ्गलमय शुभकामनाका साथमा आजका सम्पूर्ण देवीको महिमाको अथवा महत्त्वका केही कुराहरू मैले हजुरहरू समक्ष राखेको छु। यसलाई हेरेर प्रतिक्रिया पनि दिनुहुनेछ भन्ने आग्रह गर्दै सम्पूर्ण भक्तवृन्दलाई जय श्री राधे, जय गोमाता, जय दुर्गा भवानी।